हराउँदैन बगरमा त। यता यता आइस्यो, म मुन्टा टिप्दैछु। यताबाट टिप्ने कि फर्सीको मुन्टाहरू। बाबुलाई मनपर्ने काँक्रा सुस्मिताले। सुस्मिता आएको काँक्रा खाउँछ अल्छी बसेर है।
के भयो?
ल आइज।
हजुर
आमा कति राम्रो काँक्रा ल्यायो
उहाँले त अझ भित्र छिरेन, छेउछेउ हिजो नि टिपे टिप्न त छले होला कि, छले होला कि।
हो र, राम्रो रहेछ भित्र।
मलाई त्यस्तो गाडीमा छिर्नै उ लाग्छ, कति लाग्छ यो अघि न हावा त झन्।
आइज न बस। अँ भने ए किरा यस्तो यस्तो रहेछ। बोट बिग्रेको
अङ्कल लान्थ्यो होला बरु, म एकछिन त हेर्नु, तपाईँहरू अहिले गइहाल्नु त होइन।
सबै बोट बिग्रियो है।
यहाँ फले खाइन ठुल्ठुली,
छैन बोट देख्दा
हाम्रो त सबै मर्दै गइसक्यो।
डढुवा लाग्यो है।
हामीले त अझ औषधि हालेन नि।
हाम्रो बारी काँक्रा औषधि पनि हालेको छैन है। कति मिठो छ है।
कस्तो मिठो है,
मिठो छ।
अर्ग्यानिक भएर होला है।
त्यो
सँग सलाद बनाएर खाना नि हुन्छ नि। हामी त त्यो खाना अर्डर गर्न आउँछ मान्छेहरू है, अनि त्यसपछि यस्तै यस्तै यहीँबाट लग्यो, अनि त्यो काटेर त्यसपछि मान्छे कति खान्छ कि मिठो भएर, अनि लान्छन् पनि फेरि।
बोल्दैन लगाएर राख्ने के
ल अनि लान्छ, अघि नै लगाएको थियो। अनि त्यसपछि 2 केजी 80 रुपियाँ,
कसरी किलोको? अहिले 80 रुपियाँ। अहिले मिलाएर कहाँ 80 रुपियाँ होइन होला है, सस्तो भइसक्यो।
खोइ कति हो थाहा छैन, हामीले त अचम्ममा बेच्या हो, हामीले त 80 रुपियाँ केजीमा बेच्दा नि गइरह।
80 रुपियाँ त होला अहिले त 50 होला।
50
जहाँसुकै कङ्कडा आइसक्यो, सस्तो भयो होला नि।
जहाँ पनि भएपछि चाहिँ सस्तै हुन्छ है।
नहुँदा सय पनि थियो नि।
म पनि त तपाईँलाई टिप्न सघाइदिन्छु ल।
ल ल मेरो लगाएर राख, ल लगाएर राख
खोइ यता त कति भित्रभित्र छिरेछ हेर्नु त, फर्सीको मुन्टा त।
ल।
फर्सी चाहिँ रहेन है ठुल दिदी, ए ऊ यहाँनिर रहेछ पख्नै।
फल्ने बेलै छ।
यो बोट मरेपछि त के हुन्छ, आउँदैन होला है।
आउँदैन बोट म
फर्सी नै फल्दैन।
उहाँ छ मुन्टो। ल
हाम्रो त झन् मान्छेले कति धेरै टेक देखाएको, मार देखा बोटै।
झारमा आएर गाउँतिर जाऊ उता माथि मान्छे नहेरेको के पनि देख्छ। ए झार मर्दै रहेछ। ल पहिलोबाट प्याल गराउँछु।
मुन्टा त्यो त थियो होला, कता पो त। बेसरको आलु। जा सुस्मिता। लान्दैन यो। अन्त पनि होला पर पनि। हुन्छ नि, खेर जानुभन्दा यहाँ पनि होला कि कहाँ कहाँ गएको माथि हेर। यसमा हाल्ने के बाबु काँक्रा यो ल त्यहाँ घारीबाट जानुपर्छ।
ए ठुल दिदी, घर जानु भयो हो? खुर्सानी लिएर जान आउनु न। ए अङ्कललाई अलिकति भए पनि पठाइदिनु भने त्यो माथिल्लो बाटोमा हेर्नु गयो भने चाहिँ अलिअलि होला कि। यहाँ आउँदाखेरि त सिम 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 बुट्टा पानी परेको थियो अघि, अनि अब त पर्दैन होला भनेर अनि।
ए यो त मलाई त मनै पर्दैन यो।
हो भने।
यो फुलमा पायो भने कस्तो गर्छ यसले, काटिहाल्ने हो कि यसलाई चाहिँ।
अहिले त्यो खेतभरि यस्तै यस्तै घाँस छ, बाख्रालाई चाहिँ जोस हुन्छ।
यदि चाहिँ आएको के आउन पनि यो कति गोड्या खेताला हालेर है।
यति यति चौडा थियो गोड्नलाई त ठ्याक्कै 1 बजे भनेर ठुलो दिदी, यति चौडा बाँकी थियो नि त्यो दुबा चप्पेडी, ठ्याक्कै 1 बजे ल।
झार्यो कति झार्यो। मम्मी पनि आएर खनिरहेको थियो।
एक दिन आएँ मम्मी, त्यसो त मैले गोड्या।
अनि मम्मी आएको थियो। आमा काँक्रा पो खोर्सानी रोप्नु भएको छ काँक्राले। एउटा देख्दैन खै।
त्यही त।
ए लुसेर खान्छ नि तपाईँहरू काँक्रा भोलि
चिचिन्डा।
चिचिला खोल्नु पऱ्यो नि, खोइ एउटा पनि छैन।
छैन। तपाईँ जाँदै गर्नु है, म यति सकाएर आउँछु।
ल ल घरमा भोक लाग्यो
ल ल, गएर खाजा खानु। छैन नि। ल ल, मलाई नि बनाएर राख्नु, म नि आउँछु। ल ल।
जति काटे नि आउने यो त कस्तो जति काट्यो उति आउने। सिद्धियो काम। के लगाइसक्यो? ए खोर्सानी।
के के छैन।
निले कराउँछ, केटा मान्छेले हेर्नु हुँदैन भन्छ।
पैसा दिन चाहिँ दिइनँ। त्यही 12,000 तान्नु लैसिया, एकचोटि 5-5 हजार, 10,000 पैसा लगायो। अनि पसलको सामान गर्दाखेरि।
तोसुमा 500।
दाल पकाउनु सब खेर जान्छ।